काठमाडौँका साँघुरा गल्लीहरूमा हिँड्न पनि अप्ठ्यारो हुन्छ, त्यसमा अझै आग लागि भयो भने अझै असहज हुने गरेको छ। बुधबार बिहान मक्खन टोलको एउटा घरमा 6:30 बजे आगो लागेको थियो भने त्यो आगो नियन्त्रणमा हुन मात्रै 6 घण्टा लाग्यो। यसको अर्थ साना गल्लीहरूमा दमकल छिर्न नसक्दा र दमकल समयमा नपुग्दा पनि यस्ता घटनाहरू बढ्ने गरेको छ। यद्यपि मक्खन टोलमा बिहान 10 मिनटमै दमकल आइसकेको थियो, त यद्यपि पनि आगो नियन्त्रणमा ठुलो सकस परेको थियो। हामी मक्खन टोलबाट आज या बिहान के के भएको थियो र यो विषयवस्तु चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। हामीले जो यो घरमा भाडामा बस्नुहुन्थ्यो उहाँसँग कुराकानी गरेका छौँ र स्थानीयहरूसँग पनि कुराकानी गरेका छौँ। बिहानको घटना के हो भन्ने विषयमा हामी अब यसमा यो विषय हामी प्रस्तुत गर्छौँ। जस्तै आज बिहान 6:30 बजेबाट चाहिँ यहाँको घरमा आगलागी भएको थियो होइन, जस्तै कति समय लाग्यो यो पूर्ण रूपमा आगो नियन्त्रणमा आउँछ? अझै पनि हामीले धुवाँ देखिरहेको छौँ, मध्याह्नको समय भइसकेको छ।
अब अहिलेको घडी कति कति बजेछ? 2 बज्यो, 2-3 हुन लाग्यो होइन। अब जस म बिहान थाहा पाएकोदेखि अहिलेसम्म क्रुहरू यहीँ हुनुहुन्छ होइन, उहाँहरूले पनि हेल्प गर्नुपर्छ, तर नराम्रो आगो लागेको भयो।
जस्तै बिहान एकजना चाहिँ यही अब क्याजुअलिटी पनि भएको छ, एकजनाको मृत्यु पनि भएको छ। जस्तै कतिजना हुनुहुन्थ्यो घरमा चाहिँ?
उहाँको मृत्यु भएको चाहिँ मलाई थाहा भएन, मैले यो घर रेन्टमा दिइरहेको हो होइन। अनि उहाँहरूले कसलाई के गरेर राखिरहेको छ मलाई थाहा छैन। आज घरको सौजी भएर मात्र म यहाँ बसिरहेको, मतलब आएको हो र आगलागी भयो भनेर अनि त्यसपछि म दौडेर आएको, किनभने म पनि अब रातभरि घुम्ने मान्छे हो कि।
जस्तै कति चाहिँ क्षति भयो होला, अनुमान चाहिँ कति जति?
अब थाहा छैन, अब भोलिमा थाहा हुन्छ, यो घर भत्केपछि थाहा हुन्छ।
यो भित्रको भएको कारणले गर्दाखेरि दमकलहरू आउन अलिकति समस्या जस्तो पनि देखिएको छ। अब कोर सिटीहरूमा चाहिँ अब यस्तै खालको समस्या पटक पटक दोहोरिँदा चाहिँ जस्तै के भन्नुहुन्छ, जस्तै के गर्दा सजिलो हुँदो रहेछ?
होइन, हाम्रो मलाई चाहिँ म आजको दिनको लागि चाहिँ म मेरो वडा अध्यक्ष विनोद राज भण्डारीको लागि चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु होइन। उहाँले गरेर आज हाम्रो सबै टिमहरू यहाँ सबै उपस्थित हुनुभयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। तर फायर हाइड्रेन्ट चाहिँ त्यो ठाउँमा छ, यो ठाउँमा चाहिँ भएन क्या। त्यसको लागि चाहिँ उहाँलाई म भन्छु, उहाँलाई म पहल गर्नुहोस्।
म बिन्दुलाल जोशी।
जस्तै अब काठमाडौँभित्र चाहिँ धेरै साँघुरा गल्लीहरूको कारणले गर्दाखेरि चाहिँ दमकलहरू समयमा पुग्न नसक्ने एउटा छँदैछ। त्यसमाथि अब प्रविधिहरू यति धेरै फड्को मारिसक्दाखेरि चाहिँ अब यत्रो ठुलो आगलागी भयो, एउटा क्याजुअलिटी नै भएको छ होइन। जस्तै के गर्दा चाहिँ हुन्छ, यहाँले चाहिँ के देख्नुहुन्छ यो भित्रको एरियाहरूमा चाहिँ?
जुन चाहिँ हुनुपर्ने हो होइन, खास वास्तवमा चाहिँ यहाँ हुन सकिरहेको छैन। जहाँ जहाँ चाहिँ अब कुनै ठाउँमा चाहिँ अब नचाहिने ठाउँमा चाहिँ भइरहेको जस्तो छ। यस्तो यस्तो ठाउँमा पनि जरुरी छ भने चाहिँ देखियो नि आजको चाहिँ यो घटनाले गर्दाखेरि। तर चाहिने एकदमै आवश्यक छ भन्ने चाहिँ देखियो कि आज चाहिँ, आजबाट चाहिँ आजको यो घटनाले गर्दा चाहिँ।
बिहान आउँदा त अब उयो हाम्रो सेकेन्ड फ्लोरबाट एकदम ठुलो आगो बलिरहेको थियो। त्यहाँबाट सर्दै सर्दै यतापट्टि छेउको घरमा गयो, त्यसपछि सरेर फेरि अर्को घरमा पनि पुग्यो। अनि त्यति थियो बिहानको चाहिँ। अब बिहान खासमा भएको चाहिँ के रहेछ भने अब हाम्रो एकजना दाइले चाहिँ चिया पकाउनु खोज्दाखेरि त्यो ग्यास खोल्यो अनि सिधै माथि प्लाईमा आगोले छोएछ कि, आगोले छोएछ। अनि निभाउनुको साटो अब निभाउनु खोज्यो होला, अब सकेन। अनि आत्तिएर निस्क्यो कि, आत्तिएर निस्क्यो। अब अलि टाइमपछि अब यता यता आएर अरूलाई भन्दाखेरि अरू पनि निभाउनु भन्दा पनि भाग्नमै व्यस्त भयो कि। त्यही भएर अलि आगो धेरै नै ठुलो भयो। त्यसपछि चाहिँ
तपाईँ आइसक्दाखेरि चाहिँ यहाँ दमकल चाहिँ आइपुगिसकेको थियो कि थिएन, सुरक्षाकर्मीहरू चाहिँ आइसक्नु भएको थियो कि थिएन?
दमकल त 10 मिनटभित्र आइसकेको थियो। त्यो आगो लागेको 10 मिनटभित्र फोन गरिसकेको थियो, फोन 10 मिनटभित्र आइसकेको थियो दमकल चाहिँ। एकदम एकदम मिहिनेत गरे, ह्याट्सअप टु देम है, धेरै धेरै गरे हो। अब त्यो आगो चाहिँ एकदम ठुलो भएर अलिकति कन्ट्रोल गर्न चाहिँ धेरै टाइम लागेको थियो। कन्ट्रोल भइसकेको थियो। फेरि अब भित्रैभित्रबाट उता कस्मेटिकको छ नि त, उता भित्रभित्र कस्मेटिकको भएर फेरि आगो लाग्यो क्या। अनि फेरि पछि आएर फेरि निभाएर अहिले चाहिँ गइसकेको छ। बिहान 6:30 बजीदेखि भएको यो चाहिँ।
जस्तै अब यहाँ काठमाडौँको भित्र गल्लीहरूमा चाहिँ अलिक साँघुरो भएको कारणले गर्दाखेरि दमकलहरू आउन सक्ने त्यस्तो छैन। जस्तै यहाँले सुझाव दिनु पर्दाखेरि चाहिँ के गर्दाखेरि चाहिँ यस्तो क्याजुअलिटीहरू चाहिँ कम गर्न सकिँदो रहेछ, तपाईँले के बुझ्नुभयो बिहानदेखि यो अवस्था?
अब सकेसम्म चाहिँ यस्तो घरहरूमा हुन्छ नि फायर हाम्रो एक्सटिङ्ग्विसरहरू राख्यो भने कि अब यसो ग्यासहरू यसरी हुर्र बल्दाखेरि ग्यास लिक हुँदाखेरि नलेज यसो अरूलाई नै भइदियो भने चाहिँ अलि सजिलो हुन्छ जस्तो लाग्छ यस्तो गल्लीभित्रतिर चाहिँ।
ठ्याक्कै हाल्न सुरु गर्न लागेको थियो अरे क्या त्यो यहाँ।
आज मक्खन टोलमा बिहान 6:30 बज्दै चाहिँ एउटा घरमा आगो लागि भएर ह्युमन क्याजुअलिटीसम्म भएको छ होइन, यहाँ सामान निकालिरहनु भएको छ। जस्तै बिहान चाहिँ तपाईँ कहाँनिर हुनुहुन्थ्यो, के गरिरहनु भएको थियो?
हजुर, म चाहिँ बिहान चाहिँ म उता मेरो बस्ने चाहिँ डल्लु हो।
डल्लु भाडामै बस्छु म यता काठमाडौँ। अनि आउँदाखेरि म चाहिँ यता मेरो यता गोदाम थियो, यही घरमा थियो, यही आग लागेकै घरमा थियो तपाईँको भित्र। अनि सेकेन्ड तलामा चाहिँ आगो लागेको हो। तपाईँको पहिलो तलामा चाहिँ मेरो सामान थियो, गोदाम थियो, त्यहाँ गोदाम लिएको थिएँ मैले। म चाहिँ अब सानो एउटा म व्यापारी, घुम्ती व्यापारी हो हेर्नुहोस्, म चाहिँ झोलामा बोकेर चाहिँ व्यापार गर्ने हो होइन। अब त्यसरी नै मैले चाहिँ सामान त्यहाँ गोदाममा राखेको थियो। अनि मेरो सामान चाहिँ 7-8 लाख रुपियाँको थियो। त्यहाँभित्र अब आधा चाहिँ सडेर गयो, आधा चाहिँ गलेर गयो, तपाईँको पानीको फोराले यताउति गरेर गयो। अनि त्यस्तै भएर म चाहिँ त्यहाँभित्र गएको थिएँ। जाँदाखेरि तपाईँको त्यो सामान मिलाइरहेको थिएँ। अनि मिलाउँदाखेरि चाहिँ माथिबाट अनि फेरि दुईवटा परिवार बस्नुहुन्थ्यो, परिवार हुनुहुन्थ्यो। अनि उहाँ दुइटै परिवार माथिबाट भर्याङमा चिच्याउँदै आउनुभयो। आउँदाखेरि मैले चाहिँ अब त्यो दुईवटा परिवारको चाहिँ मैले त यसो अलिकति डिस्कस भयो होला भन्ने भयो। तपाईँको त्यो डिस्कस रहेन रहेछ। त्यो चिया पकाउँदाखेरि त्यो मैले पछि चाहिँ त्योसँग कुराकानी गर्दाखेरि चिया पकाउँदाखेरि तपाईँको त्यो ग्यास चाहिँ लिक आउट भएको रहेछ। अनि त्यो चिया पकाउँदाखेरि लाइट बाल्दाखेरि तपाईँको त्यो पुरै न जलेर तपाईँको त्यो माथि त्यो उसको त्यो प्लाइ बेड थियो, त्यो प्लाइ बेडमा आगो लागेछ क्या माथि, त्यो जोडेको उसमा आगो लाग्दाखेरि त्यो अनि चिच्याउँदै भागेछ, बाहिर भाग्दै थियो। मैले त त्यो फाइट भएछ, दुईवटा बुढाबुढीको झगडा भएछ भन्ने भयो। म त्यस्तो थिङ्किङ लिएँ मैले, त्यस्तो अब त्यो आगो एक्कासी आगो लाग्यो भन्ने मेरो थिङ्किङ भएन। अनि फेरि त्यो हुँदाखेरि यता यो तल ग्राउन्डमा आएर ऊ चाहिँ आगो लाग्यो आगो लाग्यो भन्यो। अनि त्यसपछि चाहिँ मैले त्यो गोदामबाट मैले चाहिँ हाम फालेर बाहिर आयो। बाहिर आएर म फेरि यहाँनिर पुग्दा बित्तिकै उत्तिखेरै तपाईँको त्यो ग्यास पड्कियो र तपाईँको यो मेरो नङमा पनि थोरै छिर्किटा लाग्यो सानो हेर्नुहोस्। अनि फेरि त्यहाँबाट चाहिँ म अनि बाहिरतिर निस्क्यो। त्यस्तो अवस्था त थिएन है तपाईँको। म तपाईँको लास्ट आउने भनेको मै नै हो तपाईँको त्यो गोदामबाट भित्र होइन, लास्ट आउने भनेको नै मै हो। म पनि त्यो ढोकाबाट निस्किँदाखेरि तपाईँको पानीको पुरै न वारवारी आगो बलिरहेको थियो कि, आगो बलिरहेको थियो। म यहाँ निस्किँदा निस्किँदै तपाईँको ग्यास पड्किसकेको थियो, ग्यास पड्किसकेको थियो। उतिखेर म चाहिँ बाहिर गइसक्यो त्यो। अनि फेरि त्यो पछि चाहिँ मैले देखेन है। फेरि म अब यहाँबाट त कसरी बच्ने भन्ने भयो, म चाहिँ त्यही भएर म चाहिँ बाहिर निस्किसक्यो। त्यो मलाई पछि चाहिँ थाहा भएन। अब त्यो
जस्तै यहाँको गोदाममा चाहिँ कति क्षति भएको छ, कति अनुमान चाहिँ यहाँको कति छ?
मेरो अनुमानित तपाईँको 7-8 लाखको सामान हो। तपाईँको मेरो आधा आधा सामान चाहिँ मैले निकालेको छु, यता आधा आधा त्यो पानीको फोराले उ गरेर निमाएको सामान चाहिँ मैले निकालेको छु। तर यो कपडा चाहिँ काम लाग्दैन हेर्नुहोस् होइन। तर मेरो यो सामान हो तपाईँको 7-8 लाखको लगभग न्यूनतम हो। न्यूनतम तपाईँको त्यो 1 लाख बराबरको सामान चाहिँ निस्क्यो होला, अरू चाहिँ सामान त्यसमै न जल्यो। त्यो भयो।
यहाँले के अपेक्षा गर्नु भएको छ अथवा महानगरको तर्फबाट अथवा गभर्मेन्टको तर्फबाट चाहिँ?
मैले कुनै केही पनि गरेको छैन है, मैले केही पनि गरेको छैन। तपाईँको केही मुचुल्का फुचुल्का कुनै केही पनि गरेको छैन म। अब किनभने त्यस्तो ऊ अघि भन्नलाई भने हो, तर त्यस्तो मुचुल्काहरू यताउति गर्नु भएन, मैले चाहिँ भनेन है, त्यस्तो भन्दा पनि भनेन। मैले चाहिँ अघि बोल्न पनि मिडियामा, मैले अर्को मिडियामा नि मैले बोले हो, बोल्नलाई बोल्नुहोस् भन्नु भएर।
जस्तै यहाँले अब के सोच्नु भएको छ, के गर्ने भनेर सोच्नु भएको छ यस पछाडि?
मैले त के सोच्नु र है, मसँग कुनै केही विकल्प, मसँग कुनै केही यताउति आइडियाहरू कुनै यताउति छैन होइन। म चाहिँ सानो व्यापारी हुँ होइन। म मेरो यता काठमाडौँमा पसल पनि छैन, घर पनि छैन हेर्नुहोस्। मेरो घर चाहिँ कालीकोट जिल्ला प्लाता गाउँपालिका वडा नम्बर 8 हो होइन। त्यहाँबाट चाहिँ बच्चाहरू ल्याएर म चाहिँ यहाँ काठमाडौँ भाडामा बसेर तपाईँको बच्चाहरूलाई पढाएको हो। अनि बाहिरतिर यसो न आयो दिदीबहिनीहरू राख्नुहोस्, तपाईँहरू कपडा राख्नुहोस् भनेर मैले चाहिँ त्यसरी नै बेचेको। त्यसरी नै बेचेर तपाईँको 100-150 रुपियाँ नाफा खाएर बेचेर तपाईँको मैले चाहिँ यहाँनिर जीविकापार्जन गरेर बसेको हुँ हेर्नुहोस् होइन। मसँग अरू त्यो विकल्पहरू थाहा छैन है, मलाई कुनै केही जानकारी छैन मलाई त्यस्तो। अब के गर्ने, अब त्यत्रो सामान जल्यो, म आफै नै चकित छु हेर्नुहोस् होइन। आफ्नो मेरो ज्यान बच्यो, म चाहिँ त्यसमा चाहिँ ढुक्कता छु हेर्नुहोस् होइन। बच्ची पनि छ यहाँ हेर्नुहोस्, बुढी पनि छ, अब सानो बच्चाहरू छ होइन। एउटा बच्चा मेरो सानो छ, 5 वर्षको भयो, विद्यालयमा स्कुलमा गइरहेछ। अब त्यस्तै छ। अरू मलाई थाहा छैन है, अरू अब के कस्तो हुन्छ यताउति। अब त्यो सेवा हेवा यताउति कुनै के राहत हात मिल्छ त्यो यताउति म त्यसमा चाहिँ म फसेको छैन हेर्नुहोस्। त्यसमा म उ गर्न म जान्दैन कि, त्यस्तो कुराहरू थाहा छैन। अब किनभने चाहिँ म पनि अब विकट क्षेत्रमा हुर्किएको मान्छे हुँ होइन। म आएको चाहिँ अहिले 1.5 वर्ष भयो काठमाडौँमा। अब यसरी नै गोदाम लिएर बसेको थिएँ मैले, यस्तो होला भन्ने चाहिँ मलाई थिएन, कल्पना गरेको थिएन मैले। अझ पनि मैले त्यो चिच्याएर आउँदा पनि मलाई चाहिँ कल्पना थिएन त्यस्तो त्यो आगो लाग्यो होला, यस्तो भयो होला भन्ने मलाई उ नै थिएन कि, त्यस्तो कन्सेप्ट नै थिएन। मैले त्यो बुढाबुढीहरू अलि डिस्कस भएर तपाईँको निस्कियो होला भन्ने मेरो होप थियो कि, त्यस्तो होपमा बसेको थिएँ। तपाईँको एक्कासी बाहिर आउँदाखेरि तपाईँको वारवारी आगो बलेको थियो।
मेरो नाम सुमित प्रसाद देव हो, सप्तरी जिल्ला घर छ।
मेरो नाम चाहिँ शिवनारायण मण्डल हो। मेरो पनि सप्तरी जिल्ला हनुमान कालीन नगरपालिका 10 नम्बरमा बस्ने मान्छे हो।
तपाईँहरू जुन घरमा आगो लागि भयो त्यो घरमा भाडामा बस्नुहुन्थ्यो होइन?
हजुर दाइ।
बिहान तपाईँहरूले कति बेला चाहिँ आगो लागि भयो भनेर थाहा पाउनुभयो?
हामीहरू 6 बजे सुतेकै थियो होइन, 6:30मा आगो लाग्यो होइन, ग्यास पड्क्यो। त अनि यहाँ तलको त यता तल आइसक्यो निस्केर, अनि यताबाट हल्ला भइरहेको थियो त। अनि घर जुन छ नि त्यो अलि हल्दै थियो के, अब यिनीहरू भाग्यो नि त घर हल्न थाल्यो। त म भने कि भूकम्प आयो, मैले सम्झेको। त त्यही भएर हामीहरू ढोका खोल्यो त हेर्दैछु कि तल आगो लागेछ अरे, एकदमै ठुलो आगो लागेछ। अब निस्किने त निस्किने कताबाट, तल आयो भने त निस्किन पाउँदैन होइन। त अनि हामीहरू त्यो झाल छ नि, झाल भच्काएर अनि उताबाट जम्प हान्यो, हामीहरू तल आयो।
त्यहाँबाट हाम फालेर हामीहरू चाहिँ निस्किनु भयो। हामीहरूको चाहिँ ज्यान बच्यो, त्यो झन् राम्रो भयो। अरू चाहिँ भन्छु यही कि हामीहरू लोग कमाउनु मान्छेहरू त्यहाँ आएपछि बसेर रुम भाडा लिएर बस्ने सबै थोक त गइसक्यो।
सबै सामान थियो,
अब चाहिँ के गर्ने के गर्ने त्यो त थाहा छैन। अब मोबाइल पनि सबै थोक गइसक्यो।
मोबाइलहरू पनि बचाउन सकेन। 4वटा मोबाइल थियो। अनि फुटपाथमा व्यापार गर्थ्यो नि,
10 सेकेन्ड लेट गर्थ्यो त सबैजना चाहिँ सेकुवा बनेर आइहाल्थ्यो, त्यस्तो भयो स्थिति आएको थियो।
फुटपाथमा व्यापार गर्दै थियो हामीहरू बेलुका बिहान होइन। त फुटपाथमा व्यापार गर्दै थियो अनि सामानहरू थियो, लुगाहरू पनि डह्यो। अनि 25-30 हजार जति क्यास पनि थियो, किनकि म घर जानेवाला थियो, मेरो दिदीको बिहे सेट हुनेवाला छ।
क्यास पनि त्यो पनि जलिसक्यो,
त त्यही घर जानको लागि म तयारी गरेको थियो। लुगा पनि थियो 10-15 हजारको, अनि त्योहरू पनि डह्यो। अरू नगरिता सगरिता डकुमेन्ट जति थियो नि सबै गयो, ग्यास चुल्हा तुला सबै गयो।
जति डकुमेन्ट सबै थोक नै गइसक्यो। अब त हामीहरू चाहिँ त केही नगर्ने पाएन, केही गर्न पाएन। तल चाहिँ आगो, माथि चाहिँ हामी। अब ननिस्किँदाखेरि त त्यस्तो हुन्छ।
हामीहरू पनि हजुर, हामी
अब यहाँहरूले के सोच्नु भएको छ, के गर्ने भन्ने यहाँहरूको अहिले माइन्डमा चाहिँ के खेलिरहेको छ सबै यो देखेर?
अहिले माइन्डमा के खेल्ने दिदी, त्यही सरकार अलिकति सहयोग गरिदियो भने चाहिँ राम्रो हुन्छ।
के खेल्ने अब हामी,
त्यो सरकारको त्यो हेर्नु के गर्दैछ, सहयोग गर्यो भने झन् राम्रो।
के भन्ने अब, केही त भन्नु, अब हाम्रो त गइसक्यो। अरू पनि एकजनाको आमाको ज्यान पनि गइसक्यो। त्यस्तोमा त झन् राम्रो भयो, आमाको ज्यान गयो त झन् त्यो दुःख भयो के,
हामीहरूको सकभर प्रयास गरेको उसले बचाउनको लागि उहाँलाई, तर बचाउन सकेन। त्योको लागि चाहिँ हामीहरूले दुःख भएछ।
बचाउन सकेन के। आमालाई भन्यो तल हिँड तल हिँड, तर आमाले चाहिँ तल नगएर चुकुल लगाइसक्यो।
त्यो आफ्नो कोठा गएर त्यो चुकुर लगाइसक्यो के, त्यो उसले सम्झ्यो होला कि म चुकुर लगाएर अनि बच्छु भने त्यो यतापट्टिको लागेछ नि त अनि मिगाइहाल्छ।
त्यो हामीहरू चाहिँ
तर उसले थाहा भएन कि ग्यास पड्किन्छ भने पुरै बिल्डिङमा लाग्छ। उहाँलाई पनि त्यो सम्झेन।
त्यस्तो भन्यो के।
अब बुढी मान्छे हो, त्यति कहाँ दिमाग हुन्छ होइन।
आमालाई भन्यो आमा हिँड तल हिँड हिँड हिँड।
अनि त्यो उताबाट झाल तर्पेर पनि आउन सक्थेन तल होइन। त्यही
आगोको लप्कामै भित्रैबाट आउनु भएन?
हजुर,
आएको त हामीहरू हाम फालेर त्यो झालबाट हाम फालेर तल आयो, तलबाट चाहिँ यता आयो, निचो आयो के।
उताबाट हाम फालेको थियो, यता हेर्नु न झाल भच्काएको थियो।
10 सेकेन्ड लेट गर्थ्यो त हामीहरू पनि आज चाहिँ भगवान्को घरमा हुन्थ्यो।
हामीहरू तल चाहिँ हाम फाल्यो होइन, अनि त्यो विस्फोट भयो सिलिन्डर।
यिनीहरू कुदे कुदेर आएको बाहिरै, हामीहरू तलै थियो।
ब्लास्ट भयो क्या ग्यास।
अनि उता लाग्यो भने उसको सँगैको पसल त्यो कोठा छ नि घर, यो सँगैको घरमा पनि त्यो पड्क्यो नि, सँगैको घरमा पनि आगो लाग्यो, उसको उता पनि आगो लाग्यो,
अनि यता चाहिँ कस्मेटिकको पसल थियो, त्यसमा चाहिँ आगो पनि लाग्यो, त्यो त झन् धेरै गरिदियो के।
त्योमा पनि आगो लाग्यो उसकै धमकले।
त्यही कारणले यति भयो आज क्षतिपूर्ति। त्यो देशको चाहिँ नराम्रो भयो के, किनकि हाम्रो देशै हो, हाम्रो महानगरपालिका हो, जो कि नेपालको महानगरपालिका यही हो।
अब जे हुन्छ काठमाडौँ नै हो राजधानी नेपालको।
अलिकति भयो, अलिकति सबैलाई गाह्रो हुन्छ के। अब एकजनालाई मृत्यु भयो, एकजना चाहिँ हस्पिटलमा भर्ती भन्नुभयो, अलि दुःख लागिरहेको छ के।
उसको छोरी आमा दुइटै भर्ना छ वीर हस्पिटलमा।
हामीहरू चाहिँ बचेर आयो, त्यही भगवान्सँग दुआ गर्छु के। 10 सेकेन्ड लेट गर्थ्यो त हामीहरू पनि त्यहीँमा बसेर चाहिँ सेकुवा बनिहाल्थ्यौँ।
यिनीहरू त्यहीबाट कुदेर आएछ के तलबाट, माथिबाट।
हामीहरू 3जना थियो, अनि तल एउटा बुढी थियो आमा, अनि उसको बुढा अनि छोरी एउटा बुढी थियो, जम्मा 7जना हामीहरू बस्दै थियो।
हामीहरू 3जना, म र 2जना साथी, अनि त्योभन्दा तल एउटा परिवार बस्थ्यो। 3जना 7जना त्यो बिल्डिङमा बस्थ्यो तलमादेखि।
त्यहीँनिरहरू त पहिला नै आइसक्यो, जसको कोठाबाट आगो लाग्यो नि त्यो त पहिला नै आइसक्यो। अनि हामीहरू ढोका खोलेर तल आउन थाल्यो त हेर्दैछु कि त्यहाँ बाटोमै भराङमै आगो लागेछ, जाने त जाने कसरी, तल आउन सकेन। अनि लास्ट अप्सन थियो कि झाल भच्काएर मात्र हामीहरू हाम गर्नु।
अब अहिले काठमाडौँ महानगरपालिकामा तपाईँहरू बसोबास
अहिलेको लागि त्यही सहयोग, अब कोठा खोज्नु पर्यो, सबै गर्नु।
त्यही अलिकति सहयोग गरिदिनु, हामीहरू पनि चाहिँ गरिबको छोरा हो,
अहिले बस्नको लागि ठाउँ मिलिरहेको छैन, हामीहरू बाटोमा आइसक्यो। त्यही सरकारले भन्छु कि अलिकति जुन हुन्छ त्यो सहयोग गरिदिनु।
किनकि हामीहरू पनि चाहिँ रोडमा आइसक्यो, जति थियो सबै थोक गइसक्यो, मोबाइल पनि गइसक्यो, पैसा पनि गइसक्यो, कपडा पनि गइसक्यो।
अरू कमाएर खाने मान्छे हो, घरको जिम्मेवारी हामीहरूकै माथि छ,
अब हामीहरूसँग के पनि खानेकुरा थियो त्यो पनि तलै माथि नै गइसक्यो। अब यही भन्छु कि अलिकति चाहिँ सहयोग गरिदिनुको लागि हामीहरू पनि रुम भयोस्, सुत्छु राति, आज राति कहाँ सुत्छु त्यो पनि थाहा छैन, कहाँ खान्छु त्यो पनि होटलमा गएर अहिले खाएर आएको। अब राति चाहिँ अरू चाहिँ उधारी नै खाएको के।
पैसा छैन हामीहरूसँग, कहाँ जाने के गर्ने। अब त्यो
अब चाहिँ यही भन्छु कि महानगरपालिकाले सहयोग अलिकति हामीहरूलाई सहयोग गरिदिनुको लागि त्यही म भन्छु।
अब तपाईँहरूसँग पावर छ होइन, मिडियासँग त धेरै पावर छ, हामीहरू त केही गर्न सकेन।
हामीहरूको चाहिँ क्षतिपूर्ति धेरै भएको फुटपाथमा।
अब हजुरहरू जे गर्नु छ त्यो गर्नु, हजुरहरू सहयोग गर्नु, अलिकति त्यति मात्र सहयोग गर्नु पर्यो।
अब हामीहरू पनि बिजनेस गरेर, हामी पनि गरिबको छोरा हो, बिजनेस गरेर काम गरिरहेको थियो। अब त हामीहरू पनि गइसक्यो, जति पैसा पनि राखेको थियो त्यो पनि गइसक्यो। अब हामीहरूसँग पैसा पनि छैन, न खाने छ न रहने छ। अब यतिकै नै भन्छु, सहयोग गरिदिनुको अलिकति गरिदिनुहोस्।
आसबास कपास सबै गइसक्यो हामीहरूको।
अब सरकार त्यो अनि कि बालेन शाहले यति नै भन्छु।
अरू केही त भन्न सक्दिनँ।
आगलागीबाट हुने क्षति न्यूनीकरण गर्नको लागि सावधानी र सचेतना आवश्यक त्यतिकै देखिन्छ भने आगलागी नियन्त्रणका लागि पनि उच्चतम प्रविधिको आवश्यकता देखिएको छ। हुन त काठमाडौँ महानगरपालिकाले फायर हाइड्रेन्ट त्यसै गरी ड्राई राइजरको पनि प्रयोग गरेको भनेर भनेको छ। त्यसलाई अझै प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने तर्फ पनि ध्यान दिन आवश्यक देखिन्छ।
अब यस्तो छ, फायर हाइड्रेन्ट चाहिँ र फायर राइजर चाहिँ यो अब ठुल्ठुला बिल्डिङ भयो भने फायर राइजर राख्छ। फायर हाइड्रेन्ट चाहिँ जहाँ चाहिँ हाम्रो दमकल चाहिँ पुग्न सक्दैन त्यो ठाउँमा चाहिँ राखिने हो र त्यहाँ चाहिँ राख्ने प्रोसेसमा थियो। तर चाहिँ एउटा के छ भन्दाखेरि 20 मिटरभन्दा नजिक छ भने त्यो ठाउँमा चाहिँ राखिँदैन, त्यसको पाइपले नै पुग्छ। त्यो 20 मिटर नपुग्ने ठाउँमा मात्र चाहिँ राखेको हो। अब त्यो राखेको अवस्था रह्यो भने पनि त्यो दमकल आइसकेपछि मात्र हान्ने हो त्यो। तर चाहिँ दमकल आएर त्यो काम त गरेकै छ नि त। पुरानो घर भएको र चाहिँ सूचना अलिक छिटो नपुगेको कारणले गर्दाखेरि आज मखन टोलको चाहिँ अलि बढी नै क्षति भयो। अब मान्छे समेतको चाहिँ मृत्यु भएको अवस्था छ। अझै हामीले चाहिँ सतर्कता चाहिँ राख्नुपर्ने जस्तो देखियो। अब अभियसली अब यो कोर सिटीभित्र फायर हाइड्रेन्ट विथ चाहिँ इन्स्ट्यान्ट चाहिँ दमकल पनि राख्नुपर्छ जस्तो चाहिँ आजको महसुस चाहिँ भएको अवस्था चाहिँ छ। अनि तपाईँलाई भने जस्तै गरिकन अहिले चाहिँ एउटा मोटरसाइकल दमकल भन्छ होइन, त्यो चाहिँ आवश्यक छ जस्तो देखियो। अनि त्यसपछि ड्रोनबाट चाहिँ आगो निभाउने आवश्यक छ जस्तो पनि देखियो। र सबैभन्दा ठुलो भनेको चाहिँ अवेरनेस नै चाहिन्छ जस्तो लाग्छ। त्यो ठाउँमा अवेरनेस नपुगेको कारणले गर्दाखेरि आगलागी भएको भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि यस्तो चाहिँ सुक्खा समयमा चाहिँ अवेरनेस नै चाहियो कि अब घरमा कस्तो खालको मान्छेहरू बसेको छ त्यसलाई चाहिँ बढी चाहिँ केयर हुनु पऱ्यो। त्यहाँ चाहिँ घरपट्टि नबसिएको, बालमा बसिएको, त्यसमा पनि बुढीहरू 3जना बसेको अवस्था, 3टा परिवार बसेको, त्यो भएकोले गर्दाखेरि चाहिँ अवेरनेस साथसाथै अब प्रिपेरेसनमा चाहिँ हामीले चाहिँ मोटरसाइकल दमकलहरू यस्तो चाहिँ राख्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। चाहिँ त्यही हो, 100मा गरिसकेपछि उसले 3टा चिजसँग कोअर्डिनेसन गर्छ, दमकललाई पनि गर्छ, एम्बुलेन्स पनि गरिदिन्छ, अनि यो विद्युत प्राधिकरणलाई पनि गर्छ क्या। तिनटै चिजले गर्ने भएकोले गर्दाखेरि 100मै फोन गर्दाखेरि छिटो छरितो चाहिँ त्यो रेस्क्यु हुने चाहिँ सजिलो हुने वातावरण चाहिँ बनेको अवस्था चाहिँ छ।
काठमाडौँको भित्री गल्लीहरूमा आगलागी हुँदाखेरि दमकल मात्रै प्रभावकारी नहुने मक्खन टोलको घटनाले पुष्टि गरिसकेको छ। हुन त काठमाडौँ महानगरपालिकाले फायर हाइड्रेन्ट त्यसै गरी ड्राई राइजर समेत प्रयोग गरेको छ, तर त्यसको प्रभावकारितामा पनि प्रश्न उठिरहेको छ। यस्ता क्षति न्यूनीकरणका लागि महानगरले अब उच्चतम प्रविधि प्रयोग गर्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट एल्सा रियाल, काठमाडौँ।